ल त साथीहरू, अब लाग्यो है त ड्युटीतिर। अब बिहान पानी पर्दैछ सिमसिम सिमसिम है। अनि यहाँको मौसम चाहिँ यस्तो छ साथीहरू, माथि थोरै कुहिरो कुद्दैछ यति। ए यसरी हेरेर बाटो काटे त हुन्थ्यो नि, कोही कोहीले त नहेरिकन फुत्तै काटिदिन्छ बाटो पनि। यो बाटो त एकदम राम्रो छ। यहाँको छेउछेउमा बोट बिरुवाहरू रोपेको छ, हुर्किँदैछ साथीहरू। भोलि पर्सि राम्रो हुन्छ। यो शिरीषको बोटहरू रोपेको छ, भोलि पर्सि यो भाइरल हुने सम्भावना चाहिँ पछि अलिक ठुलो भएर। म खाना खान जानु पऱ्यो, खाना खानु पऱ्यो। के छ तरकारी भात, यसो आज खानाको पनि अलिकति मिसाइदिउँ न टक्कसँगले। अब के भन्छ नुन ए के अरे तरकारीमा नुन तेल भुटुन मिसाए जस्तै अलिकति ब्लगमा पनि थोरै मिसाइदिउँ भनेर। अनि तिमी चाहिँ यहाँ के गरेको हँ? माथि हिँड हिँड। साथीहरू, यसको जुम्रा धेरै परेर यसको केस काट्दै कस्तो नराम्रो देखिन्छ हौ। आऊ माथि। ल साथीहरू, अब जानु पऱ्यो, खाना खानु पऱ्यो होइन। त्यो भएको महसुस भएर साथीहरू अहिले चाहिँ मैले यहाँ जिमको लागि एउटा बनाएको छु। यो चाहिँ के भन्छ, चक्लेटको बट्टाभित्र सिमेन्टी बल्ब मिसाएर दमल बनाएको छु, के के भन्छ यसको। अनि अघि बिहान तान्दा तान्दा यहाँ एउटा चुरियो, डोरी नै चुरियो साथीहरू। यो ए कस्तो हातले गरेको। हेलो नमस्ते, सेवा से मुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले घरैबाट एका बिहानै ड्युटी जान लागेको अवस्थामा भिडियो सुरु गरेँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, यदि पहिलोचोटि मेरो भिडियोलाई भ्रमण गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जानुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि सपोर्ट गर्दै हुनुहुन्छ त्यो म पनि जान्न बुझ्न पाऊँ भन्दै आजको भिडियोलाई मैले साथीहरू सुरु गरेँ। र यदि मेरो च्यानलमा तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा तपाईँको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला, सपोर्ट गर्नुहोला। म पनि तपाईँलाई सब्सक्राइब गर्नेछु, कमेन्ट गर्नेछु अनि सपोर्ट गरागर गर्नुपर्छ है त साथीहरू। जति पनि नयाँ हुनुहुन्छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ सपोर्ट तपाईँहरूलाई नि आवश्यक पर्छ, मलाई नि पर्छ, त्यही भएर मैले तपाईँहरूलाई अनुरोध गरेँ। र अब भने म ड्युटीतिर जानु लागेको साथीहरू। आजको भिडियो चाहिँ के कस्तो हुन्छ बाटोतिरकै हुन्छ होला, किनभने अब कन्टेन्ट छैन। अब कन्टेन्ट नभएपछि अब यस्तै यस्तै भिडियोहरू बाटैतिरको भिडियोहरू ल्याउनु पर्ने हुन्छ। अब कन्टेन्टहरू अब खासै हुँदैन। अब डेली भ्लगमा के चाहिँ ल्याउँ त, अब बाटैतिरको ल्याउँ होइन साथीहरू। बाटैतिरको भए पनि भिडियोलाई हेरेर इन्जोय गरौँ। हस् त है। ल त साथीहरू, अब लाग्यो है त ड्युटीतिर। अब बिहान पानी पर्दैछ सिमसिम सिमसिम है। अनि यहाँको मौसम चाहिँ यस्तो छ। यो फुल पनि दामी दामी नै देखिन्छ होइन। यो फुललाई चाहिँ अब मैले बाटैमा रोपेको छु, बाटैमा हुर्केको छ। तर यसको चाहिँ फुल भनेको नै यही मात्रै रहेछ साथीहरू, पत्ता भन्नु कि फुल भन्नु, यो चाहिँ यस्तो हुँदो रहेछ। अनि यसले चाहिँ अब पानी परेको बेला यति साह्रो पानी झर्छ। र साथीहरू यहाँ छ लाउरे फुल। अब भने म लागेको साथीहरू, ड्युटीतिर लागेको। ल पानी पर्दैछ सिमसिम सिमसिम। आज काम कस्तो हुन्छ हेरौँ है त। साथीहरू माथि थोरै कुहिरो कुद्दैछ यति, ए टुसुक्क कुहिरो कुद्दैछ। माथितिर पुरै पानी परिरहेछ पुरै डाँडातिर। अनि यता पनि पर्दैछ सिमसिम सिमसिम भिजाउँदैछ साथीहरू। यो बाटोतिर पुरै भिजाएको छ। ल अब भने म लागेको। यहाँ चाबी अघि लगाएको छु। ल त साथीहरू है। ल साथीहरू, फाइनल्ली म चाहिँ अब ड्युटीमा आइसकेँ है। अहिले भने मेरो स्ट्यान्डमा आइसकेको छु र यहाँतिरको दृश्य, यहाँतिरको मौसम, यहाँतिरको वातावरण म तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ साथीहरू। ए पानी पर्न खोज्दैछ, तर अहिले चाहिँ यहाँ पानी रोकिएको छ। अघि चाहिँ पानी पर्दै थियो। मासतिर डाँडातिरको दृश्य पुरा कुहिरोले ढाकिरहेछ। यतातिर बाटोतिरको पनि यस्तो छ दृश्य। र आजको भिडियो मैले सायद बाटैतिरको ल्याउँछु होला जस्तो लागिरहेछ, किनभने अब कन्टेन्ट छैन, नयाँ कन्टेन्टहरू केही पनि छैन है। त्यही भएर अहिलेको भिडियो चाहिँ मैले बाटैतिरको ल्याउने कोसिस गर्दैछु, हेर्दै गर्नु होला है त। म चाहिँ ड्युटीमा आइसकेको छु। म ड्युटीमा आएर बसिसकेँ साथीहरू, हेर्दै गर्नुहोला। काम गर्नै पर्यो, दुःख गर्नै पर्यो, दुःख नगरिकन अब सुख हुँदैन भन्ने कुरो चाहिँ अब सबैलाई थाहा छँदैछ। र अहिले चाहिँ भने म ड्युटीमा साथीहरू। ल साथीहरू, आज चाहिँ बाटोतिरको भिडियो ल्याउनु पर्यो भनेर म चाहिँ भिडियो गर्दैछु। अहिले चाहिँ भने म भानुचोकदेखि फर्किँदैछु र देउरालीसम्मको यसो बाटोको भ्यू पनि म देखाउने छु, हेरेर साथ दिनु होला है त। जे जस्तो भए पनि तपाईँलाई आज मैले धरानको बाटो देखाइदिएँ, मेरो कोसिस तपाईँहरूको लागि है त। अहिले चाहिँ भने एकदम मौसम आज चाहिँ एकदम मौसम राम्रो छ, शीतल छ क्या, शीतल, एकदम शीतल छ। त्यही भएर भिडियो पनि गर्न अलिकति बाटोतिरको मलाई जागर चल्यो, त्यही भएर बाटोतिरको पनि यसो भिडियोहरू मिक्स गरिदिउँ न त भनेर। यसरी हेरेर बाटो काटे त हुन्थ्यो नि, कोही कोहीले त नहेरिकन फुत्तै काटिदिन्छ बाटो पनि। यो बसहरूले गर्दा दुईवटा बस कुद्यो भने बाटै ढाकिन्छ। फेरि यो हाम्रो धरानतिर चाहिँ साथीहरू कस्तो छ भने नि, पानी पऱ्यो भने, जस्तो अहिले पानी पऱ्यो नि, पानी परेको लगभग 15-20 मिनट पछाडि पानी नै हुँदैन, सबै बगेर जान्छ, एकदम पानी जम्दैन हाम्रो धरानमा। सबैभन्दा राम्रो कुरो चाहिँ त्यो छ है, हाम्रो धरानको यहाँको भूगोलको विशेषता भनेको त्यही हो। पानी अहिले पऱ्यो 15-20 मिनट पछाडि पानी नै हुँदैन, यी सुकिजान्छ। अहिले बाटो पुरै सुकिगएको छ, अघि पानी परेको थियो। अहिले चाहिँ म शहीद मार्गदेखि लागेँ साथीहरू है, एकदम यो चाहिँ शहीद मार्ग भइहाल्यो। यो बाटो त एकदम राम्रो छ। यहाँको छेउछेउमा बोट बिरुवाहरू रोपेको छ, हुर्किँदैछ साथीहरू। भोलि पर्सि राम्रो हुन्छ। यो शिरीषको बोटहरू रोपेको छ, भोलि पर्सि यो भाइरल हुने सम्भावना चाहिँ पछि अलिक ठुलो भएर शिरीषहरू फुलेपछि पुरै परदेखि परैसम्म पुरै शिरीषको फुलहरू लगाएको छ नि त है। पछि ठुलो भने पुरा भाइरल हुन्छ, फोटो खिच्ने ठाउँ हुन्छ, एकदम टिकटक बनाउने। अहिले त त्यही त छ नि, टिकटक बनाउने अनि फोटो खिच्ने, भिडियो बनाउने यस्तै हो। तल एउटा ठाउँमा त्यो के भन्छ, के पार्क पो भन्छ तल, शङ्ख पार्क कि के पो थियो तल, त्यस्तै छ। फुल फुलेर पुरा टिकटक बनाउँछन् मान्छे है, फुल हुन्छ पुरा भाइरल हुन्छ नि त, मान्छे यत्तिकै खुट्टा टेक्ने ठाउँ सुद्धा हुँदैन। अनि यहाँनिर अगाडिपट्टि गेट एउटा दामी बनाएको छ, बनाउँदैछ है, यो बनाइसकेको छैन, सकिएको छैन। म स्लो गरेर देखाइदिन्छु है त। यहाँनिर यो गेट यो चाहिँ दामी बनाएको छ। यो चाहिँ एकजना मामाले खर्च गर्नुभएको अरे यो गेटको लागि चाहिँ। ल साथीहरू, देखिहाल्नुभयो। ल साथीहरू, म चाहिँ खाना खान आएको। अब खाना खाएर फेरि ड्युटी जानुपर्ने हुन्छ। अहिले भने म खाना खानलाई आएको। भर्खर गाडी त्यहाँ राखिरहेको छु। अब म खाना खान जानु पऱ्यो, खाना खानु पऱ्यो। के छ तरकारी भात, यसो आज खानाको पनि अलिकति मिसाइदिउँ न टक्कसँगले। अब के भन्छ, नुन ए के अरे तरकारीमा नुन तेल भुटुन मिसाए जस्तै अलिकति ब्लगमा पनि थोरै मिसाइदिउँ भनेर। अनि तिमी चाहिँ यहाँ के गरेको हँ? माथि हिँड हिँड। साथीहरू, यसको जुम्रा धेरै परेर यसको केस काट्दै कस्तो नराम्रो देखिन्छ हौ। आऊ माथि। ल साथीहरू, अब जानु पऱ्यो, खाना खानु पऱ्यो होइन। यस्तै छ गतिविधि। तारा दिदीको फुलहरू टक्क। हिँड माथि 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 हिँड, हिँड हिँड। खाना खानुपर्ने हुन्छ साथीहरू। के छ दाल तरकारीहरू हाम्रो एकदम सिम्पल हुन्छ, देखिँदैन रहेछ, साग छ उल्टा, अरू त के देखाउनु र। बुढो भएको महसुस भएर साथीहरू अहिले चाहिँ मैले यहाँ जिमको लागि एउटा बनाएको छु। यो चाहिँ के भन्छ, चक्लेटको बट्टाभित्र सिमेन्टी बलुवा मिसाएर डम्बल बनाएको छु, के के भन्छ यसको। अनि अघि बिहान तान्दा तान्दा यहाँ एउटा चुरियो, डोरी नै चुरियो साथीहरू। यो चाहिँ बिहान बेलुकी यसो एक्सर्साइज गर्छु म। अनि यहाँनिर पनि छ मेरो यहाँ स्ट्यान्ड छोडेको रहेछु र अनि लिनु झरेको। अब गरिब दुखीले काम काट्ने भनेकै यस्तैले हो। अनि यो चाहिँ साथीहरू यहाँ लगाएर, यहाँ यसमा र यसमा र यसमा लगाएर अनि यस्तो तान्ने हो, यस्तो तान्ने हो साथीहरू है त। यसो थोरै देखाइहालेँ। ल अब म लागेको खाना खानु। साथीहरू, यो स्ट्यान्ड चाहिँ म तलको नि भिडियो बनाऊँ कि भनेर बनाउनु खोज्छु कि फेरि कालो अँध्यारो आउँछ र लाउँदिनँ। यसो एक्सर्साइज गर्दै गरेको एक दिन चाहिँ पुरै लगाइदिनु पर्यो। ल साथीहरू, अब खाना खान पर्यो। खाना खाएर फेरि ड्युटी जान पर्ने हुन्छन्। फेरि खाना थोरै रुच्दैन, खाना त भक्कु लडाउनु पर्छ फेरि। पसिना ए त्यो जालीमा अल्झिहाल्छ।
मैले टेबल सार्नु त।
ए कस्तो हातले गरिदिएको
मचिङ्गो
अनि कस्तो हातले छुइदिएको।
खुट्टाले छुन्छ।
तारा दिदीले अब यहाँ बिजोग गराइदियो साथीहरू। धुनु कि त्यति खानु, तारा दिदीको अब त्यत्तिकै खाइदिनु पर्यो। ए खाएँ ल भन्नै बिर्सिहालेँ गफै गफै गफमा।
अलिकति सामान्य पैसा दिइराख्नु न, ऊ अखबारको उसको बाउलाई माग्नु।
कहाँ छ हौ त्यत्रो पैसा?
जुत्ता र उयो त किन्नु पर्दैन, जुत्ता मात्रै होइन।
साथीहरू खोर्सानी
त्यही छ त नि। सेतो हुन्छ।
आज जम्मा कमाएको कति रुपियाँ थाहा छ? तारा
के थाहा?
कति रुपियाँ कमायो? 40 र 15ले कति?
55 सय।
55 रुपियाँ कमाएँ। 70को हो यो बिहा गियरको तार लिएर आएँ। अनि साथीहरू कमाइ भनेको अहिले गाडी घोडामा सबैको उस्तै छ है। हाम्रो नेपाली टी राइडरको पनि बिजोग बिजोग देखाउनुहुन्छ, त्यसको महाबिजोग चाहिँ झन् मेरो छ। अहिले चाहिँ एकदम महाबिजोग छ साथीहरू। तेलको दाम पनि बढेर अब भाडा बढाउनु नि मिल्दैन। मुखमा हाल्दै गर्नु नि, भाडा बढाउनु मिल्दैन, अब मान्छे चढ्दैन। अहिले घर घरमा सफारी स्कुटी टेम्पो भएकोले अलिक गाह्रो गाह्रो भइरहेछ साथीहरू। जम्मा 55 रुपियाँ कमाएर आएको है भात खानु। यो चाहिँ हामी बोनसमा उधारो लिएर खाएको, बिजोग छ। किन हाँसेको?
गाडीमा लाग्यो आँपको बोका भुक गयो।